दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल मक्सिर महिनाको 15 गते सोमबार, एसपीसम्म 2025 डिसेम्बर 1 तारिक। यसैगरी आज मक्सिर शुक्ल एकादशी तिथि सँगै आज गीता जयन्ती, मोक्षदा एकादशी, विश्व एड्स दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, जेनजीकै आन्दोलनको बलमा बनेको सरकारले जेनजीकै मुद्दा पूरा गर्न नसक्दा यति बेला युवाहरूमा निराशा छाएको छ। यता पुराना दलले सरकार विरुद्ध धम्कीसँगै चेतावनी दिँदै आएको छ भने आफ्नै नेतृत्वमा विवाद हुँदा यति बेला पुराना पार्टीलाई सकस भएको छ। नेकपा एमालेमा कुटाकुटदेखि मतपेटिका लुकाउनेसम्म नेपाली काङ्ग्रेसमा आफ्नै नेतृत्वमा देखिएको विवाद, यसबारेमा जानकारी दिनेछौँ। कतै राजा ल्याउनु पर्ने माग बढ्दै पुरानो पार्टीका नेताहरू नयाँ पार्टीमा समाहित हुने क्रम जारी। चुनावको बहानामा विभिन्न पार्टीहरू खोलिँदै यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौ युवाहरूको हत्यासँगै बनेको नयाँ सरकारप्रति तपाईको आफ्नो सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेको मुद्दाको सुनवाई पटक पटक स्थगित भएको प्रसङ्गबाट। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई तीन पटकसम्म अलग अलग निवेदन दिए पनि स्थगित हुँदै आएको छ। लामिछाने र जोशीको मुद्दा एकै ठाउँ राखेर सुनवाई भइरहे पनि दुवैजनाका कानुन व्यवसायीले अलग अलग निवेदन दिएर तीन पटक सुनवाई स्थगित गराएका छन्। लामिछानेका कानुन व्यवसायीले निवेदन दिएर दुई पटक सुनवाई स्थगित गराएका छन् भने जोशीको तर्फबाट एक पटक मात्र स्थगित गराएको अवस्था रहेको छ। बिगो बमोजिमको रकम बुझाई थुना बाहिर बसेर मुद्दा लड्न पाउने माग गर्दै लामिछानेले निवेदन दिएकोमा उच्च अदालतले रविसँगै जोशीको फाइल पनि पेश गर्न आदेश दिएको थियो। त्यसअघि उच्च अदालत बुटोलले लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। सुप्रिम सहकारी ठगी मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका लामिछानेले सहकारीमा भएको हिनामिना बापत आफ्नो भाग बराबर बिगो दाखिला गरिसक्दा पनि रूपन्देही जिल्ला अदालतले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहितका प्रतिवादी विरुद्ध 10 करोड 99 लाख 36 हजार रुपियाँको सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएको छ। लामिछानेले उक्त रकमको चार भागमध्ये आफ्नो भाग बराबरको रकम बुझाएको कागजात पेश गरेका थिए। उनले 2 करोड 74 लाख 84 हजार रुपियाँको ब्याङ्क जमानत निवेदन सहित पेश गरेका थिए। लामिछाने जस्तै जोशीले पनि त्यति नै रकम बराबरको जमानत पेश गरेका थिए, तर दुवैको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने स्पष्ट नभएकाले रिहा गर्न नमिल्ने भन्दै अदालतले एकै प्रकृतिको आदेश दिएको थियो। हाल पूर्वपक्षको लागि दुवैजना कारागारमा रहेका छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नक्खु कारागारमा सारिएको छ भने जोशी भैरवा कारागारमै रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद डीपी अर्यालले थुनामा रहेका सभापति रवि लामिछानेमाथि नजरअन्दाज नगर्न वर्तमान सरकारलाई चेतावनी दिएका छन्। आइतबार राष्ट्रिय सभागृहमा भएको एकता सभालाई सम्बोधन गरेका अर्यालले विगतको सरकारको जस्तो प्रतिशोधको राजनीति नगर्न सरकारलाई चेतावनी दिएका हुन्। अहिलेको सरकारले पनि हाम्रा सभापति रवि लामिछानेमाथि नजरअन्दाज गर्यो भने रासोपाका ती तमाम साथीहरू टुलु टुलु हेरेर बस्ने छैन। यो सरकारलाई शान्तिपूर्ण चेतावनी रहेको छ। विगतमा रविमाथि निरन्तर राजनीतिक प्रतिशोध गरे। पहिला रासोपा मात्र थियो, अहिले विवेकशील लगायत विभिन्न शक्तिहरू पनि जोडिएका छन्। आफ्नो एजेन्डाबाट बाहिर नजानुस्, निर्वाचन केन्द्रित काम गर्नुस्। रासोपाले शङ्काको लाभ दिएको छ, उनको भनाइ रहेको छ।
एमालेका नेताहरूबाट आफ्नो राष्ट्रियताबारे बारम्बार प्रश्न उठेपछि गोर्खा पुगेका बेलामा जेनजी आन्दोलनका अगुवा बनेका हामी नेपालका अध्यक्ष सुधन गुरुङले आफू नेपाली नागरिक हो कि होइन प्रमाणित गरिदिन चुम्नोब्री गाउँपालिका 3 का वडा अध्यक्ष रामकुमार गुरुङलाई निवेदन दिएका छन्। प्रारम्भमा उनी सिक्किमको भएको दाबीहरू सार्वजनिक भएका थिए, तर नाम मिलेको सँगै व्यक्ति फरक भएको खुलेको थियो। उनले आफ्नो नागरिकता समेत सार्वजनिक गरे। उनको वंशज नेपाली नै रहेको र सोही आधारमा उनले वंशजको आधारमा नेपाली नागरिकता पाएको पुष्टि भए पनि एमालेका नेता महेश बस्नेत लगायतले निरन्तर उनको राष्ट्रियताबारे प्रश्न उठाउँदै आएका छन्। अझै उनको नागरिकतामाथि प्रश्न उठिरहेपछि गोर्खा गएको बेलामा उनले ओडामा आफ्नो राष्ट्रियताबारे प्रमाणित गरिदिन निवेदन दिएका हुन्। प्रहरी अनुसन्धानमा समेत सुधनले वंशजको आधारमा नेपाली नागरिकता पाएको खुलिसकेको छ। सुधनको हामी नेपाल संस्था र फ्री तिब्बत अभियानमा सक्रिय भारतीय संस्थाबीच औपचारिक रूपमा सहकार्य रहेको खुल्दा पनि यसबारे भने अहिलेसम्म कसैले अनुसन्धान नगरेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टीबीच एकता घोषणा भएको छ। आइतबार राजधानीमा आयोजित कार्यक्रमको बीच एकता सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको हो। उक्त सहमति पत्रमा रासोपाको तर्फबाट कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति एवं उच्च संवाद समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले हस्ताक्षर गरेका छन् भने विवेकशील साझाको तर्फबाट अध्यक्ष समीक्षा बास्कोटा र उपाध्यक्ष एवं राजनीतिक संवाद समितिका संयोजक प्रकाश चन्द्र परियारले हस्ताक्षर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता विराज भक्त श्रेष्ठले विवेकशील साझा पार्टीसँगको एकतालाई रवि लामिछाने र उज्जवल थापाको सपनाको सङ्गमको रूपमा अर्थाएका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टी एकता घोषणा कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेता श्रेष्ठले यो एकता ऐतिहासिक क्षणको भएको बताए। उनले भने, स्वर्गीय उज्जवल दाईले त्यतिखेर मार्गदर्शन गर्नुभएको 21औं शताब्दीको नेतृत्व र देश कस्तो हुनुपर्छ भन्ने भिजन तथा रवि दाईले सुरु गर्नुभएको अभियान, यी दुई कुरा एउटा सङ्गममा आएर तालमेल मिलेको छ। उनले यो एकतालाई देशको दीर्घकालीन हित र जनताको आत्मसम्मानको लागि बजेको कर्णप्रिय सङ्गीत जस्तै भएको बताए। सञ्चारकर्मीको जिज्ञासामा श्रेष्ठले आजको दिन आफ्नो अन्तरात्माले दुई व्यक्तिलाई विशेष रूपमा सम्झिरहेको बताए। उनले हिरासतमा रहेका सभापति लामिछानेलाई सन्देश दिँदै भने, दाई हामी सबैले तपाईँलाई एकदमै सम्झेका छौँ। तपाईँले अन्याय र व्यथिति विरुद्ध सुरु गर्नुभएको च्याप्टर जारी रहेको छ। तपाईँ आउँदासम्म यो शक्ति अझ दिगो र दरिलो भएर तयार भएर बस्नेछ। उनले 40 लाख नेपालीको हस्ताक्षर र शुभेच्छुकहरूको प्रार्थनाले काम गर्नेमा आफू आशावादी रहेको बताए। उनले सभापति लामिछाने रिहा नभएसम्मको लागि जनयात्रा लगायतका पूर्व घोषित कार्यक्रमहरू स्थगित गरिएको जानकारी दिएका छन्। यसैगरी विवेकशील साझा पार्टीले बिलाउनलाई नभएर मिलाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकता गरेको रन्जु दर्शनाले बताएकी छन्। दुवै पार्टीको एकता घोषणा सभालाई सम्बोधन गर्दै दर्शनाले टुटफुटबाट सचेत भएर रासोपासँग एकता गरिरहेको बताएकी हुन्। सबैले रासोपामा बिलायौ भनिरहेका छन्, हामी बिलाउन होइन मिलाउन आएका छौँ। वैकल्पिक शक्तिलाई सत्तामा ल्याउन टुटेर होइन जुटेर लाग्नुपर्ने उनको भनाइरहेको छ। अहिलेसम्म भएको टुटफुटबाट पाठ सिकेको बताउँदै उनले टुटेर होइन जुटेर काम गर्नुपर्ने बताइन्। उनले अब आउने निर्वाचनबाट रासोपालाई बहुमत दिलाउनु पर्ने तर्क गरेकी हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको नेतृत्वमा रहेकी सुशीला कार्की सहितलाई बुख्याचाको उपनाम दिएका छन्। आइतबार पार्टीको 11औं महाधिवेशनको लोगो सार्वजनिक गर्दै वर्तमान सरकारमा रहेकाहरूलाई बुख्याचाको उपनाम दिएका हुन्। उनले भदौ 24 गते प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट आफू भागेको स्मरण गर्दै निर्वाचितहरू लखेटिनु पर्ने र अनिर्वाचितहरू सिंहदरबारमै बस्नुपर्ने भन्दै प्रश्न गरेका हुन्। निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित बुख्याचाहरू सब्जी बारीमा त ठिकै थियो, सिंहदरबारमा बुख्याचा मिल्छ, यो ओलीको प्रश्न रहेको छ। ओलीले सिंहदरबार जनप्रतिनिधि बस्ने ठाउँ भएको बताए। त्यस्तै उनले पार्टीमा डेमोक्रेसी नभएको भन्दै टिप्पणी गर्नेहरूलाई कटाक्ष गरेका छन्।
सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न महाधिवेशनमा सर्वसम्मतिको नाममा कसैलाई प्रतिस्पर्धा गर्नबाट रोक्न नहुने बताएका छन्। उनले स्वच्छ प्रतिस्पर्धामा उत्रन आग्रह गरेका हुन्। 11औं महाधिवेशनको प्रतीक चिन्ह लोगो सार्वजनिक गर्न आइतबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा ओलीले एमालेमा प्रतिस्पर्धा गर्न निषेध गर्न नहुने बताए। महाधिवेशनमा मतदान हुन्छ, मतदान गर्न नदिएर सर्वसम्मतिको नाममा कसैलाई आउनै नदिएर रोक्ने खालको काम हुँदैन। प्रतिस्पर्धा खुल्ला छ, राम्रोसँग प्रतिस्पर्धा गर्न पाउँछ। सकेसम्म सहमति गरौँ, छोड्नै पर्नेले सहमतिको साथ छोडौँ, सहमतिको साथ जाउँ, एकताबद्ध भएर जाउँ, एक अर्कालाई खुइलाउने काम नगरौँ। ओलीले प्रतिस्पर्धालाई एमाले नराम्रो नमान्ने बताए। उनले भविष्यमा पार्टीको विधान महाधिवेशन भनेर छुट्टै गर्ने कि नगर्ने भन्दै सोच्नु पर्ने बताए। मक्सिर 27 देखि 29 सम्म हुने महाधिवेशनको लागि एमाले आइतबार लोगो सार्वजनिक गरेको छ। नेकपा एमालेका सचिव एवं 11औं राष्ट्रिय महाधिवेशन प्रचार समितिका संयोजक पद्मा अर्यालले पार्टीको नेतृत्वमा केपी शर्मा ओलीको विकल्प नरहेको बताएकी छन्। 11औं महाधिवेशनको प्रचार समितिमा पार्टी कार्यालय च्यासलमा बसेको बैठकलाई सम्बोधन गर्दै सचिव अर्यालले यस्तो बताएकी हुन्। उनले भनिन्, यो विषम परिस्थितिबाट देश र पार्टीलाई जोगाउन फेरि पनि उहाँको विकल्प रहेको छैन। यो अहिलेको आवश्यकता हो। अहिले एमालेमा केपी ओलीको विकल्प केपी ओली नै हो। पछिल्लो समय महाधिवेशन नजिकिँदै गरेको र पार्टीको नेतृत्वको विषयमा बहस चलिरहँदा ओलीको विकल्प ओली नै रहेको अर्यालले स्पष्ट पारिन्। उनले पार्टीको महाधिवेशनले अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अनुमोदित गर्ने दृढ विश्वास व्यक्त गरेकी हुन्। जेएनजी आन्दोलनकी अगुवा रक्षा बमले केही स्वार्थ समूहबाट प्रेरित मानिसहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचनसँगै तत्काल संविधान संशोधन लेखिएको मस्यौदा अहिले सहरभरि घुमाइरहेको हल्लाबारे प्रतिक्रिया दिएकी छन्। उनले यो मस्यौदा अहिले मात्र नभएर गत भदौ 24 गतेदेखि नै मानिसहरूको हात हातमा पुगिरहेको उल्लेख गरेकी छन्। आफूहरूले यो विषयमा पटक पटक अवरोध गरेको स्पष्ट पारिन्। केही स्वार्थ समूहबाट प्रेरित मानिसहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचनसँगै तत्काल संविधान संशोधन लेखिएको ड्राफ्ट अहिले सहरभरि घुमाइरहेको हल्ला रहेको छ। गत शुक्रबार मात्र प्रधानमन्त्री र एमालेका नेताहरूबीच भएको भेटमा पनि यसको ड्राफ्टबारे कुरा उठेको भन्दै समाचार बाहिरिएका थिए। नेपालको संविधान 2072 यत्तिकै आएको संविधान होइन, वर्षौंको समय र हजारौंको बलिदानपछि बनेको संविधान हो। केही स्वार्थ प्रेरित मानिसहरू यसको मूल मर्ममा नै प्रहार गर्ने गरी संविधान संशोधनको मुद्दा उठाइरहेका छन् र यसबारेमा राम्रोसँग थाहै नभएका जेनजीका साथीहरू उनीहरूको गोटी बनिरहेको रक्षा बमको तर्क रहेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शुभारम्भको क्रममा दिएको अभिव्यक्तिको आलोचना भएपछि प्रधानमन्त्री सुशीला कार्कीले स्पष्टीकरण दिएकी छन्। आइतबार सामाजिक सञ्जाल मार्फत कार्कीले सबै धर्म वा समुदायप्रति आफ्नो उत्तिकै सम्मान रहेको बताइन्। नमस्कार, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शुभारम्भको क्रममा मैले दिएको अभिव्यक्तिमा रहेर विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। उनले लेखेकी छन्, कुनै पनि धर्म वा समुदायलाई होच्याउने मेरो आशय र नियत होइन, छैन। सबै धर्मप्रति मेरो उत्तिकै सम्मान छ। शान्ति सद्भाव कायम राख्न सबैमा विनम्र अनुरोध रहेको छ, कार्कीको भनाइ रहेको छ। यसैगरी देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले गैरआवासीय नेपाली संघको एकता घोषणा कोसेढुङ्गा साबित हुने बताएकी छन्। गैरआवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समिति एनआरएनए को एकता घोषणा कार्यक्रमलाई आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सम्बोधन गर्दै कार्कीले गैरआवासीय नेपालीको हित र आवश्यकता बुझेर जहाँ रहे पनि नेपाली हुँ भन्ने भावना देखाएर नेपालको विकास र उन्नतिमा लाग्न आह्वान गरिन्। कार्कीले गैरआवासीय नेपालीले संविधान र कानुन बमोजिम पाउने हक र सुविधामा सरकारले सक्दो वातावरण मिलाउने विश्वास दिलाइन्। विदेश बसेर काम गर्न नेपालीलाई दुःख पनि रहेको छ, मेहनतपछि सफलता पाइन्छ। विदेशमा बस्ने नेपालीलाई आफ्नो मुलुक र माटोको माया हुन्छ। तपाईहरूले आफ्नो माटोको लागि के कति गर्न सक्नुहुन्छ गर्नुहोस्। जेनजी आन्दोलनको क्रममा राष्ट्रिय सम्पदा लगायत धेरैमा क्षति पुगेको छ। शान्त तलाउमा ढुङ्गा हानिए जस्तो भएको छ। यसको मूल्याङ्कन गर्नुपर्ने भएको छ। मुलुकको हित र विकासको लागि तपाईहरूको थप सहयोग र सुझावको अपेक्षा गरेका छौँ। उनले निर्वाचनमा हार्नेले जित्नेलाई काम गर्न दिनुपर्ने र हार्नेले अर्को पटक अवसर र जिम्मेवारी पाइएला भन्ने सोचेर काम गर्न लाग्नुपर्ने र संघको एकताबाट राजनीतिक दलहरूले पनि सिक्नुपर्नेमा जोड दिएकी हुन्। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता नजागे देशमा पुनः संकट आउन सक्ने बताएका छन्। आइतबार पोखरामा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। देशमा जनता संगठित र सचेत नभए पुनः ठूलो संकट उत्पन्न हुने उनको चेतावनी रहेको छ। यदि जनता जागरुक भएनन्, राष्ट्रियताको भावना बलियो बनाएनन् भने देशमा फेरि संकट आउन सक्छ। साथै उनले मुलुक गम्भीर राष्ट्रिय संकटमा रहेकाले त्यसबाट मुक्त गर्नुपर्ने बताए। देशको राष्ट्रिय स्वाधीनता र सुरक्षा कमजोर बन्दै गएकाले सम्पूर्ण देशभक्त, वामपन्थी र कम्युनिस्ट शक्तिहरू एकजुट हुन अति आवश्यक रहेको प्रचण्डको भनाइरहेको छ। उनले एमाले र काङ्ग्रेसका दुई तिहाईबाट जनताले के हासिल गर्न सके भन्ने प्रश्न उठाउँदै काङ्ग्रेस एमालेको कारण राष्ट्र संकटमा फसेको टिप्पणी गरेका छन्। हामीले राष्ट्र झण्डै धरापमा पुगेको देख्यौं। सरकारमा हुँदा भ्रष्टाचार विरुद्ध लड्न खोज्यौं, तर सरकारबाट हटाइयो। भ्रष्टाचार विरुद्ध लड्न पनि दिएन। हामीलाई भ्रष्टाचार र राष्ट्रिय स्वाधीनताको लागि लड्न शक्ति पुगेन। सुरु गरिएको एकता अभियान चुनाव जित्ने उद्देश्यको लागि मात्र नभई राष्ट्रको रक्षा, स्वाधीनता संरक्षण र समृद्धिको आधार निर्माणको लागि भएको स्पष्ट पारेका छन्। चुनाव त हामी जित्छौँ जित्छौँ, तर राष्ट्र बचाउन जनताको राष्ट्रिय एकता अनिवार्य छ, उनको भनाइ रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले भ्रष्टाचार समाप्त गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर पार्टी बनाएको बताएका छन्। पोखरामा आइतबार भएको नेकपा एकता सभालाई सम्बोधन गरेका सहसंयोजक नेपालले उक्त कुरा बताएका हुन्। नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि प्रकरणमा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आफू विरुद्ध भ्रष्टाचार मुद्दा लागेको विषयमा भने उनले केही बताएनन्। उनले भ्रष्टाचार अन्त्य गर्ने पार्टीको योजना रहेको तर्क गरेका छन्। नेपालका सबै पार्टी र नेताको नाडी छामेको भन्दै नेपालले अघि बढ्नेहरू बढिरहने र छुट्नेहरू छुटिरहने बताए। एमाले कास्कीका नेताहरूलाई नेकपामा आउन आह्वान गर्दै उनले नअल्मलिन आग्रह गरेका छन्। नेपाली राजनीति बेइमानी र भ्रष्टाचारीले बिगारेको भन्दै उनले यस विषयमा आफूहरूले समीक्षा गरेको बताए। नेपालको राजनीति बिग्रने कारण बेइमानी, भ्रष्टाचारी, स्वार्थी र व्यक्तिवादीले हो। यो विषयमा हामीले समीक्षा गरेका छौँ। कम्युनिस्ट प्रधानमन्त्रीहरू र मन्त्रीहरू कसको पालामा के के राम्रा काम भए र कसको पालामा के के नराम्रा काम भए भनेर समीक्षा गर्नुपर्ने बताए। राम्रा कामलाई सार्वजनिक गर्नुपर्ने र नराम्रा कामबाट सुधार गर्नुपर्ने नेता नेपालको भनाइरहेको छ। देशका व्यापक रूपमा भ्रष्टाचार, सुशासन र राजनीतिक अस्थिरता रहेको भन्दै यसको अन्त्य गर्न आवश्यक रहेको नेपालको तर्क रहेको छ। पोखरामा नेपाली कम्युनिस्ट पार्टी नेकपाको एकता सन्देश कार्यक्रममा व्यवसायीले गरी खान देऊ भन्दै प्रदर्शन गरेका छन्। पोखरा चिप्ले ढुङ्गामा आयोजित कार्यक्रम वरपरका व्यवसायीले विरोध जनाएका हुन्। पार्टीको कार्यक्रमले व्यवसायीलाई असर गरेको उनीहरूको तर्क रहेको छ। एकता सभामा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताहरूको सहभागिता रहेको थियो। यता नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले आफ्नो पूर्व पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको चर्को आलोचना गरेका छन्। शनिबार नेकपाले लुम्बिनी प्रदेश सन्देश सभा अन्तर्गत लमैमा गरेको कार्यक्रममा बोल्दै रावलले ओली र पोखरेलको आलोचना गरेका हुन्। जनताले यसअघि नै दिएको झण्डै 2/3 मतको अवमूल्यन गरेदेखि दुई दुई पटक संसद विघटन गर्ने असंवैधानिक काम गरेको आरोप रावलले ओलीमाथि लगाएका छन्। नेपाली जनताले 2/3 मत दिँदा दुई पटकसम्म प्रतिनिधि सभा विघटन गरेर नेपाली जनतालाई धोका दिए, कम्युनिस्ट पार्टीलाई धोका दिए, धोकेबाजहरूलाई सदाको लागि पराजित गर्नुपर्छ। भर्खरैको जेनजी आन्दोलनमा त्यसबेला प्रधानमन्त्री रहेका ओलीको कार्यशैलीले उनलाई पुनः प्रधानमन्त्री बन्ने नैतिक आधार नदिने रावलले बताए। सिंहदरबार जलिरहेको थियो, देशको प्रधानमन्त्री भने हेलिकप्टर चढेर भाग्दै थिए। त्यस्तो व्यक्तिले फेरि देशको गर्छु र भक्तपुरको कुनाबाट म फेरि कम्युनिस्ट पार्टी बनाउँछु भन्दा पताइन्छ र आफूले मात्र होइन कसैले पनि ओलीको कुरा पताउनै छोडेको उनको दाबी रहेको छ। आफ्नो पदीय मर्यादाको रक्षा गर्न नसकेपछि अहिले ओली नेपाली कम्युनिस्ट पार्टी बुढाहरूको पार्टी भयो भन्दै हिँडेको बताए। आफ्नो अयोग्यता र असक्षमतालाई ढाक्न उनीहरूले निरर्थक तर्क गरेको रावलको भनाइरहेको छ। ओलीपछि एमालेका महासचिव पोखरेलमाथि पनि नेता रावल खनिए। उनले दाङमा एमालेको महाधिवेशन प्रतिनिधि छनौटको विषयलाई लिएर पोखरेलमाथि व्यङ्ग्य गरेका हुन्। प्रतिनिधिमा पनि उम्मेद्वार हुन नपाइने रे कैलालीमा 13 जनालाई पार्टीबाट निकालिदिए। दाङमा के गरेछन् भनेर बुझेको त्यहाँको ठूला नेता शङ्कर पोखरेलले आफ्ना ज्वाइँलाई जबरजस्ती टीका लगाइदिनु भयो रे उनको भनाइ रहेको छ। एमालेका महासचिव शङ्करको गृह जिल्ला दाङमा 11औं महाधिवेशनको लागि प्रतिनिधि छनौट सर्वसम्मत भए पनि कतिपयले स्वेच्छाचारी रूपमा छनौट गरिएको भन्दै असन्तुष्टि जनाएका थिए। नेकपा एमालेको महाधिवेशनमा तनहुँ क्षेत्र नम्बर 1 को प्रतिनिधि चयन गर्न सम्पन्न निर्वाचनको मतगणनामा कुटाकुट भएको छ। मतपेटिका समेत गायब पारिएको छ। मतदानदेखि गणनासम्ममा धाँधली भएको भन्दै सुरु भएको विवादले उग्र रूप लिएपछि शनिबार मध्यराति कुटाकुट भएको छ। त्यसक्रममा मतपेटिका नै गायब बनाइएको हो। तनहुँको क्षेत्र नम्बर 2 मा सर्वसम्मत रूपमा महाधिवेशन प्रतिनिधि चयन भए पनि एकमा भने मतदान भएको थियो। क्षेत्र नम्बर 1 मा भानु नगरपालिका, आबु खैरेनी, देवघाट, बन्दीपुर गाउँपालिका र ब्यास नगरपालिकाका 12 वडा पर्छन्। बन्दीपुर गाउँपालिकाको मतगणनाको क्रममा विवाद उत्पन्न भएपछि अवस्था असामान्य बन्न पुगेको स्थानीय नेताहरूले बताएका छन्। बन्दीपुर गाउँपालिकाको 100 मत गणना हुँदा घनश्याम देवानले 100% मत प्राप्त गरेका थिए भने फुलमती थापाले 99 मत पाएकी थिइन्। त्यसपछि 100% मत प्राप्त हुनै नसक्ने भन्दै मरेको मान्छेको नाममा पनि मतदान गरेको भन्दै विवाद उत्पन्न भएको थियो। देवान नेकपा एकीकृत समाजवादी पार्टीबाट फेरि एमालेमै फर्किएका निवर्तमान सांसद किसान श्रेष्ठ निकट मानिन्छन्। तनहुँ गृह जिल्ला भएका श्रेष्ठ केही दिन अघि मात्र एमालेमा फर्किएका हुन्। उनकै आडमा देवानको समूहले धाँधली गरेको अर्को पक्षले आरोप लगाएको छ। मतगणना सुरु गरेर 100 मतगणना गर्दा देवानले 100% मत प्राप्त गरेपछि धाँधलीको आरोपमा विवाद चर्किँदै गएको हो। त्यसपछि सूचना प्रमुख निर्वाचन अधिकृत शिवदत्त ढकालले मध्यराति राति 12 बजेतिर अर्को सूचना जारी नभएसम्मको लागि मतगणना स्थगित गरिएको सूचना टाँसेका हुन्। एउटा पालिकाको विवादको कारण सिङ्गो क्षेत्रकै मत परिणामलाई असर पर्ने देखिएपछि नेताहरू लाखापाखा लागेका थिए। विवादित मतपेटिका रहेकै कोठामा नेताहरू बसेर षड्यन्त्र गरिरहेको आरोप लगाउँदै उनीहरू छिरेको ती समूहका सदस्यले बताए। त्यहाँ शङ्कास्पद गतिविधि देखेर प्रश्न गरेपछि सुरु भएको र त्यही क्रममा अध्यक्ष कणेल र कर्मचारी पाण्डेमाथि कुटपिट भएको बताइएको छ। जिल्ला अध्यक्ष कणेलले होहल्ला गर्दै पूर्णबहादुर नेतृत्वमा गएको टोलीले आफूमाथि पनि धकेला धकेल गरेको र पाण्डेमाथि हातपात गरेको जानकारी दिएका छन्। कणेलले मतपेटिका लगेर कहाँ राखियो, जलाइयो कि फालियो भन्ने कुनै जानकारी प्राप्त नभएको बताए। पूर्णबहादुर गुरुङ र चिजबहादुर गुरुङ मिलेर मतपेटिका लिएर हिँडेको गम्भीर आरोप कणेलले लगाएका छन्। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाका पूर्व सदस्य एवं नेपाली महिला संघ चितवनकी पूर्व अध्यक्ष कृष्ण कुमारी श्रेष्ठको निधनप्रति गहिरो दुःख व्यक्त गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आइतबार शोक विज्ञप्ति जारी गरी काङ्ग्रेस चितवनकी पूर्व सदस्य समेत रहेकी श्रेष्ठको निधनप्रति गहिरो दुःख व्यक्त गरेका हुन्। श्रेष्ठको 84 वर्षको उमेरमा निधन भएको हो। स्वर्गीय श्रेष्ठले नेपाली काङ्ग्रेसको संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका थिए। उनको निधनबाट काङ्ग्रेसले एक अग्रज व्यक्तित्वलाई गुमाएको विज्ञप्तिमा जनाइएको छ। यसैबीच श्रेष्ठको निधनप्रति काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि दुःख व्यक्त गरेका छन्। प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचन पक्राउ परेका छन्। आर्थिक अपचलनको आरोपमा उनलाई आइतबार पक्राउ गरिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई नियन्त्रणमा लिएको प्रवक्ता एसएसपी शिव श्रेष्ठले बताए। यसअघि प्रभु ग्रुपका अध्यक्ष देवी प्रसाद भट्टचन पक्राउ परेका थिए। उनी विरुद्ध 98 करोड ठगी गरेको आरोप लगाउँदै प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामाले जाहेरी दिएकी थिइन्। भट्टचन माथि अनुसन्धानको क्रममा ब्याङ्कका सीओ शेरचनलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने देखिएपछि पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटमा कार्यरत प्रहरी सहायक निरीक्षक रागनी कुमारी यादव देशभरिकै उत्कृष्ट प्रहरी घोषित भएकी छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा नेपाल प्रहरीको प्रधान कार्यालयले देशभरिका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रहरूमा कार्यरत कर्मचारीहरूमध्ये रागनी कुमारीलाई उत्कृष्ट चयन गरेको हो। आइतबार आयोजित कार्यक्रमको बीच प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रथम स्थान हासिल गरेकोमा नगद 40,000 रुपियाँ सहित प्रशंसा पत्र प्रदान गरेका हुन्। रौतहटको इलाका प्रहरी कार्यालय गरुडामा दरबन्दी भएकी राघनी हाल जिल्ला प्रहरी कार्यालय रौतहटमा कार्यरत रहेकी छन्। आर्थिक वर्ष 2081-82 को लैङ्गिक हिंसाको तथ्यपत्र सार्वजनिकीकरण कार्यक्रमको अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रहरूमा कार्यरत प्रहरी कर्मचारी मध्ये कार्य सम्पादनको आधारमा उत्कृष्ट प्रहरी कर्मचारी छनौट समितिले उनको नाम छनौट गरेको हो। अर्घखाँची प्रहरी चौकी बालकोटमा दरबन्दी भई जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा कार्यरत शान्ता खत्री द्वितीय भएकी छन्। उनले 30,000 रुपियाँ नगद सहित प्रमाणपत्र प्राप्त गरेकी हुन्। चितवनको माडी स्थित बघौडा अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि आक्रमण गर्ने 4 जना पक्राउ परेका छन्। बिहिबार राति 4-5 जनाको समूहमा आएका युवाहरूले चिकित्सक र स्वास्थ्यकर्मीमाथि आक्रमण तथा दुर्व्यवहार गरेका थिए। इलाका प्रहरी कार्यालय माडीका प्रहरी निरीक्षक किरण राईले अस्पतालले शुक्रबार निवेदन दिएपछि 4 जना आरोपीलाई पक्राउ गरिएको जानकारी दिएका हुन्। पक्राउ पर्नेमा माडीका किरण खाती, सङ्गम तिवारी, विकास गुरुङ र प्रकाश गौतम रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। बघौडा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर धीरञ्जन कुमार शाहका अनुसार बिहिबार राति 10:15 बजे अस्पताल परिसरभित्रै आक्रमण भएको हो। युवाहरूले मादक पदार्थ सेवन गरी चिकित्सकहरूलाई आक्रमण गरेको बताइएको छ। बाराको प्रसौनी गाउँपालिका 6 स्थित किरण बेभरेज प्रणालीका प्रबन्धक रामकिशोर सिंहको हत्या आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 22 का 21 वर्षीय राजन कुमार राम र सोही ठाउँका 32 वर्षीय प्रमोद शाह तुराहा रहेका छन्। सिंहको हत्या गरेर फरार भएका उनीहरूलाई प्रहरीले घटना भएको 18 घण्टामै नियन्त्रणमा लिएको थियो। भारतीय सीमा क्षेत्रबाट मक्सिर 12 गते राति नै पक्राउ परेका उनीहरूलाई बारा जिल्ला अदालतबाट आइतबार 7 दिन हिरासतमा राख्ने अनुमति लिएपछि प्रहरीले सार्वजनिक गरेको हो। उनीहरूले मक्सिर 11 गते राति पानी उद्योगका प्रबन्धक सरलाई धनकौल गाउँपालिका 2 का 50 वर्षीय सिंहलाई धारिलो हतियारले रेटेर हत्या गरेका थिए। हत्यापछि उनीहरूले सिंहको शवलाई उद्योगभन्दा करिब 25 मिटर उत्तरतर्फको झाडीमा लुकाएर फरार भएका थिए। घटनाको अनुसन्धानको क्रममा उद्योगमा चालकको रूपमा कार्यरत रामको संलग्नता हुन सक्ने देखेपछि प्रहरीले राम केन्द्रित अनुसन्धान अघि बढाएको थियो। राम उक्त उद्योगमा चालकको रूपमा कार्यरत रहेका थिए। आचरण राम्रो नभएको भन्दै प्रबन्धक सिंहले उनलाई मक्सिर 10 गते कामबाट हटाएका थिए भने मक्सिर 11 गते काम गरे बापतको ज्याला दिई पठाएका थिए। उद्योगबाट उत्पादित पानी व्यक्तिगत मुनाफाको लागि बजारमा बढी मूल्यमा बिक्री गरेको थाहा पाएपछि प्रबन्धक सिंहले रामलाई हटाएको प्रहरीको भनाई रहेको छ। सिंह र रामबीच अघिल्लो वर्षको मक्सिर महिनामा समेत वाद विवाद भएको थियो। वाद विवादपछि उद्योग छोडेर गएका राम कार्तिक 11 गतेदेखि पुनः चालकको रूपमा काम गर्दै आएका थिए। प्रबन्धक सिंह र चालक रामबीचको सम्बन्ध राम्रो थिएन। पछिल्लो पटक कार्तिक 10 गते कामबाट हटाएपछि रामले सिंहको हत्या गर्ने योजना बुनेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सिंहले वीरगञ्ज स्थित एक होटलमा प्रमोद शाह र तुराहासँग मदिरा सेवन गर्दै हत्याको योजना बुनेका थिए। योजना अनुसार वीरगञ्जबाट राति करिब 10 बजे उद्योगमा आएका उनीहरूले सिंहमाथि धारिलो हतियार र इट्टा प्रहार गरी हत्या गरेका थिए।
थाइल्यान्डको ब्याङ्ककदेखि गाँजा लिएर आएका दुई विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पक्राउ परेका छन्। पक्राउ पर्नेमा मलेसियन नागरिक बाचा मुरुगन, श्रीलङ्कन नागरिक 33 वर्षीय मोहम्मद आसन अललदिन रहेका छन्। उनीहरूबाट 4 किलो 125 ग्राम गाँजा बरामद भएको छ। उनीहरू नेपाल एयरलाइन्सको उडान मार्फत ब्याङ्ककबाट काठमाडौँ आएका थिए। पक्राउ परेका दुवैजनालाई कारबाहीको लागि लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर पठाइएको छ। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने जिल्लाको धौलागिरी गाउँपालिका 5 मल्कवाङमा पहिलो पटक बस पुगेको छ। सदरमुकाम बेनी बजारबाट यात्रु बोकेर शनिबार पहिलो पटक ध 1 ख 308 नम्बरको बस मल्कवाङ पुगेको छ। बसका धनी जगत दगामी मगर र चालक श्याम मिजारलाई स्थानीयले अबिर र माला लगाएर स्वागत गरेका छन्। धौलागिरी 5 मल्कवाङका वडा अध्यक्ष अमर छन्त्यालसहित जनप्रतिनिधि, स्थानीय अगुवा, आमा समूह र युवा क्लबका प्रतिनिधिहरूले चालक र सवारी धनीलाई स्वागत गर्नुको साथै खुसियाली मनाएका हुन्। वडा अध्यक्ष छन्त्यालका अनुसार विक्रम सम्वत 2078मा सडक सञ्जालमा जोडिएको मल्कवाङमा यसअघि जीप, ट्र्याक्टर र मोटरसाइकल मात्र आउने गरेका थिए। गाउँपालिका मार्फत बर्खामा अवरुद्ध सडक मर्मत गर्ने क्रममा अप्ठ्यारो ठाउँमा ग्रेड र घुम्ती मिलाएर बस सञ्चालन गर्न मिल्ने बनाएको जानकारी दिएका हुन्। सडक सञ्जालमा जोडिएको 5 वर्षपछि मल्कवाङमा बस सञ्चालन हुन थालेको छ। बस सञ्चालन भएपछि स्थानीयवासीले जीपको तुलनामा सस्तो भाडा दरमा यात्रा गर्न पाएको भन्दै खुसी व्यक्त गरेका छन्। गोर्खाबाट चितवनतर्फ जाँदै गरेको बस दुर्घटना हुँदा 22 जना घाइते भएका छन्। नाचार ख 1419 नम्बरको बस आइतबार दुर्घटनामा परेको हो। दुर्घटनामा परी 22 जना यात्रु घाइते भएको र एकजनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। घाइतेहरू सबैको उद्धार गरी गोर्खा अस्पतालमा उपचार भइरहेको प्रहरी उपरीक्षक राजन लम्सालले जानकारी दिएका छन्। आइतबार बझाङको सैपाल आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस गरिएको छ। छिमेकी जिल्ला बझाङको सैपाल हिमालमा केन्द्रबिन्दु बनाएर 4.4 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। सैपाल हिमालमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले बाजुरामा पनि धक्का दिएको छ। पश्चिमी क्षेत्रमा भूकम्प आउन थालेपछि स्थानीय त्रसित बनेका छन्। भूकम्पीय जोखिममा रहेको सुदूरपश्चिम प्रदेशको बाजुरा, बझाङ सहित आसपासका स्थानीय त्रसित भएका छन्। भूकम्पको धक्का महसुस गरिएपछि सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय बाजुराले सबैमा आग्रह गरेको छ। जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा समुद्री आँधीपछि आएको बाढी पहिरोमा परी 193 जनाले ज्यान गुमाएका छन्। 200 भन्दा बढी मानिस बेपत्ता र 20,000 भन्दा बढी घर क्षतिग्रस्त भएको त्यहाँको विपद व्यवस्थापन केन्द्रलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। श्रीलङ्का अहिले खराब मौसमी प्रकोपसँग जुधिरहेको छ। 1,08,000 मानिसलाई अस्थायी शिविरहरूमा राखिएको छ। दितवाह नामको समुद्री आँधीपछि श्रीलङ्कामा आपतकाल घोषणा गरिएको छ। देशको करिब 1/3 भागमा बिजुली र खानेपानी आपूर्ति ठप्प रहेको छ। केलानी नदीको पानीको स्तर द्रुत गतिमा बढ्दै जाँदा त्यस क्षेत्रका मानिसहरूलाई अन्यन्त्र सार्न सरकारले निर्देशन दिएको छ। मृत्यु हुनेमा क्यान्डी र बदुल्ला क्षेत्रका धेरै रहेका छन्। अनुराधापुरमा पानीमा डुबेको बसबाट 69 जनालाई उद्धार गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।